चितवनको कालिका नगरपालिकाका स्थानीयलाई स्वास्थ्य चौकीसम्म पुग्नका लागि 5 घण्टा हिँड्नुपर्ने बाध्यता छ। विशेष गरी गर्भवती महिला मर्कामा परेका छन्। पहिलो पटक गर्भ चेक गराउने महिलाहरू वार्षिक 50 जनासम्म भए पनि चौथो पटक गर्भ परीक्षण गराउन आउनेको संख्या न्यून छ।
गर्भवती चेक गर्ने एएनसी चाहिँ प्रत्येक पहिलो पटकमा धेरै नै हुन्छ, तपाईँको 90-95%। अनि चौथो पटक चाहिँ त्योभन्दा अलिक घट्दै जान्छ, के 60-65%सम्म, 50-60%सम्म हुन्छ।
सिद्धि स्वास्थ्य चौकीमा 2059 सालमा 14 जनाले सेवा लिएको भए पनि गत वर्ष 55 जना बर्थिङ सेन्टरमा सुत्केरी भएको तथ्याङ्क छ। सडकको दुरावस्थाका कारण नियमित स्वास्थ्य परीक्षणमा आउनेको संख्या घटेको हो।
त्यही अब गह्रो भारीहरू बोक्नु हुँदैन, अब धेरै कामहरू नि गर्नु हुँदैन, पोसिलो खानेकुराहरू खानुपर्छ भन्नुभएको। बाटो अब त्यही हो, उकालो ओह्रालो हिँड्नै पर्ने हो अब।
स्वास्थ्य चौकी रहेको कालिका नगरपालिकाको 10 नम्बर ओडा भन्दा 11 नम्बर ओडामा अझै विकट गाउँहरू रहेका छन्। विकट ठाउँ भएकाले गर्भवती महिला र बिरामीलाई स्ट्रेचरमा बोकेर ल्याउनु पर्ने अवस्था छ।
केराबारी दलनटार भन्ने चाहिँ अलिकति सदरमुकामै वडा भए तापनि यहाँको विकट ठाउँहरू देउजर, साङकुङ, वाक्ताल अनि गएर यता जिङलाउ, त्यसपछि गएर साबिक 9 नम्बर वडाको चाहिँ यो लुजीबाङ लेसराङ भन्ने साइडबाट चाहिँ कम्तीमा पनि त्यहाँबाट बिरामी पर्दा यो वडासम्म आउन, यहाँको स्वास्थ्य चौकीसम्म आउनको लागि चाहिँ लगभग 2 घन्टा लाग्छ। र अझ बोकाएर ल्याउँदा त 3 घन्टाको अवस्थामा ल्याउन सकिन्छ, किनभने बढी भिरालो अनि गएर बाटो पनि अप्ठ्यारो भएको कारणले यहाँ अब स्ट्रेचरहरूमा अब बोकाएर चाहिँ ल्याउने गरेको छ।
बाटोको समस्या तथा गर्भवती महिलामा हुने कुपोषणका कारण वर्षेनी 10 जना भन्दा बढी शिशु मर्ने गरेको स्थानीय बताउँछन्।
सुगम जिल्लाको रूपमा चिनिने चितवनमा कालिका नगरपालिकासम्म आउनका लागि एउटै वडाबाट 5 घण्टासम्म हिँड्नुपर्ने अवस्था छ। गर्भवती महिला र बिरामीहरूलाई विशेष गरी स्वास्थ्य संस्थामा आउनका लागि समस्या हुने गरेको स्थानीयले बताएका छन्। सडक सञ्जालको विस्तार नहुँदा र पुगेको सडक सञ्जालसम्म पनि यातायात साधन नचल्दा स्थानीयवासीहरू र विशेष गरी गर्भवती महिला र बिरामी समस्यामा पर्ने गरेका हुन्। यहाँको यातायात समस्या समाधानको लागि राज्यले बेलैमा पहल गरोस्। आनन्द पोखरेल, चितवन।